हेलो नमस्ते सेवा सेमुन्ना, म यहाँ सञ्चय छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा फेरि पनि म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा म यतिखेर पहाडको ठाउँमा छु, चिसो हावा सँगसँगै रमाउँदै भिडियो पनि बनाउँदैछु साथीहरू। र आजको भिडियो पहाडतिरकै हुनेछ, एकदम रमाइलो, एकदम एकदम चाहिँ इन्ट्रेस्टिङ हुनेछ भिडियो, हेर्दै गर्नुहोला। र मेरो भिडियोमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि जतिजनाले मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छ, सम्पूर्ण सब्सक्राइबर मित्रहरूले मेरो भिडियोलाई हेरेर फुल सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। अनि आज चाहिँ म यहाँ भोजपुरको देउराली भन्ने ठाउँमा आएको छु र भोजपुरको देउरालीबाट म भिडियो बनाइराखेको छु। र अहिलेको यहाँको बिहानको एका बिहानैको दृश्यहरू म देखाउनको लागि एकदम आतुर छु साथीहरू। यो पहाडतिरको एकदम डाँडाकाँडाको दृश्यहरू देखाउन एकदम आतुर छु। त्यही भएर म भिडियो बिहानै हतारमा सुरु गरेँ साथीहरू। म चाहिँ मर्निङ वाकतिर निस्केको थिएँ र मर्निङ वाकदेखि नै मैले भिडियो सुरु गरेको साथीहरू, हेरेर साथ दिनुहोला है त। र यहाँको दृश्यहरू के कस्तो हुन्छ तपाईँहरूलाई सम्पूर्ण दृश्यहरू म देखाउने छु। अब ठाउँको नाम चाहिँ मलाई थाहा छैन होइन, यहाँनिर भनेको तपाईँको मेरो चाहिँ गृह जिल्ला भए पनि म यतापट्टि होइन, म यहाँदेखि चाहिँ पूर्वपट्टि पर्छ मेरो, र यो चाहिँ पश्चिम दक्षिणतिर पर्छ। अहिले म बसेको ठाउँ जहाँ म अहिले छु त्यहाँ चाहिँ पश्चिम दक्षिणतिर पर्छ। र यहाँ चाहिँ म विशेष कामले आएको थिएँ, यहाँ जिल्लाको मेरो विशेष काम परेको हुनाले त्यही भएर म अहिले यहाँतिरको भिडियोहरू बनाएर तपाईँहरूलाई देखाउने छु, डाँडाकाँडा चाहिँ देखाउने छु। सबै ठाउँको नामहरू चाहिँ थाहा छैन है त साथीहरू है। यो पारिपट्टि साथीहरू यो के भन्छ कटुस फुलेर होला, कति राम्रो देखिएको छ। म जुम गरेर देखाउँछु, सकेसम्म मेरो क्यामेराले भ्याएसम्म देखेसम्मको म जुम गरेर देखाउने छु है त। त्यहाँ पारिको यो कटुस फुलेर यस्तो राम्रो। ए क्यामेराले भ्याएन, यति नै यो जुम है, र पनि हात हल्लेको हल्लेकै गर्छ। ए यो सबै यो सेतो भएकोहरू जति यो कटुस फुलेको साथीहरू है। यता यो डाँडामा टावर पनि रहेछ, माथि हात हल्लेर हुँदैन है। त्यो पारी डाँडामा फेरि एकचोटि गरौँ, टावर पो रहेछ त। यहाँनिर के को टावर रहेछ है। ए लामो जुम गऱ्यो भने यस्तै हल्लिन्छ क्यामेरा। अनि यहाँ कटुसहरू फुलेको छ। ए तर यो धेरै टाढा छ है साथीहरू। ए ल, अनि यहाँबाट यो ठाउँको दृश्यहरू लोभलाग्दो छ साथीहरू, यस्तो राम्रो छ। अनि पहिला पहिला हाम्रो गाउँठाउँतिर यसरी पिच आएको थिएन, रोडै थिएन साथीहरू पहिला पहिला। अहिले रोडहरू गाउँ गाउँमा आएको छ है, यस्तो रोडहरू छ, पुरै रोडहरू छ। म चाहिँ मर्निङ वाक गर्दै गर्दै माथि डाँडामा आएको छु, त्यही भएर भिडियो पनि निस्केको बेला गरिहालौँ भनेर साथीहरू। अहिले एकदम गाउँतिर पनि झिलिमिली लाइन बत्तीहरू पुगेको छ, बत्तीहरू है। अनि बस्न लायकको भएको छ गाउँठाउँहरू पनि, पहिला पहिला थिएन, उजाड थियो भनौँ न। अब लाइनहरू थिएन, रोडहरू थिएन, त्यही भएर मान्छेलाई बस्न पनि अलिक उजाड थियो। अनि यतातिरको पनि दृश्यहरू जुम गरेर हेरौँ, चराहरू पनि कराउँदैछ साथीहरू है। यी अहिले गाउँतिर सबै टिनको छानोहरू छ, पहिला पहिला खरको छानोहरू हुन्थ्यो, अहिले चाहिँ टिनको छानोहरू छ साथीहरू। यी यस्तो छ। र पहिला पहिला यसरी रोडहरू पुगेको भए अनि पहिला पहिला यसरी सेवा सुविधाहरू भएको भए हामी पनि मधेसतिर तातो घाममा दुःख गर्नलाई झर्ने थियौँ। अहिले जस्तो सेवा र सुविधा भएको भए साथीहरू, पहिला पहिला त्यस्तो थिएन। त्यही भएर हामी बाध्य भएर मधेसतिर यसो तातो घाममा भए पनि यसो पेट पाल्न सजिलो हुन्छ भनेर झऱ्यौँ साथीहरू। अहिले चाहिँ एकदम पहाडतिर सेवा सुविधा पुगेर फेरि पहाडै बसौँ बसौँ लाग्ने लोभलाग्दो विकास भएको छ। त्यही भएर यहाँ बाँस पनि फुलेछ साथीहरू। बाँस फुलो भने त मासिन्छ भन्छन् है। ए पुरै बाँस फुलेछ। ए बाँस फुलो भने मासिन्छ भन्छन् साथीहरू। यो पनि मासिनलाई होला। यो सबै फुलिगएको छ। अब यो बाँसले काम दिँदैन, सबै फुलिगएको छ। यो मासिनलाई नै हो साथीहरू। अब यसको चाहिँ तामाहरू पनि आउँदैन, अहिलेसम्म आएको पनि छैन है। अहिलेसम्म यसको तामाहरू पनि आएको छैन। ल साथीहरू, मैले देखाउने दृश्यहरू थोरै लिएको छु। अब कहाँसम्म पुग्छु है, कहाँसम्म पुग्छु। म मर्निङ वाकमै छु साथीहरू, म जाँदैछु। अनि यहाँको दृश्यहरू पनि तपाईँहरूलाई लोभलाग्दो दृश्यहरू देखाउँदै देखाउँदै म आफै पनि लोभलाग्दो, मलाई पनि लोभलाग्दो भएको छ। म आफै पनि लोभिँदैछु भनौँ न। अनि यहाँको चिसो हावा सँगसँगै एकदम मेरो ज्यान पनि यतिखेर चाहिँ चिसो एकदम ठन्डा भएको छ। मेरो ज्यान पनि एकदम ठन्डै ठन्डा ठन्डा भएको छ। त्यही भएर अब बिहानको दृश्य सँगसँगै अनि बिहानको मर्निङ वाक पनि गर्नलाई एकदम आनन्द भइरहेछ। जे जस्तो भए पनि दुःख भनेको आफ्नो ठाउँमा छ र यहाँको वातावरणसँग रमाउन चाहिँ म धेरै खुसी छु, आनन्द छु है। अनि यहाँ मासतिर यी घरहरू पनि छ साथीहरू, यतातिर जङ्गलहरू छ। सँगसँगै यहाँको चराचुरुङ्गीको आवाज सँगसँगै एकदम म चाहिँ लोभिँदैछु साथीहरू। यी जाँदैछु साथीहरू, यी बाँसघारी छ, यतातिर जङ्गलै जङ्गल छ सबै। अनि गाउँहरू पनि एकदम अहिले त यो बाटो सडकले गर्दाखेरि बाइकहरू पनि बाटो बाटो छ। सँगसँगै गाउँतिर पनि एकदम मन लोभाउने खालको पहिला पहिलाको स्टाइलको पुरानो पुरानो स्टाइलको गाउँको स्टाइलको घरहरू छ। यहाँ परतिर पनि घर छ। यो हिँड्दै गर्दाखेरि सास बढेर अलि गाह्रो गाह्रो भइरहेछ साथीहरू। तैपनि भिडियो बनाउँदै अगाडि बढ्दैछु म साथीहरू। तपाईँहरू सबैजनाले मेरो भिडियोलाई हेरेर साथ दिनुहोला। म तपाईँहरूलाई यहाँ कति दिन रहन्छु त्यति दिनसम्म तपाईँहरूलाई यताको दृश्यहरू म देखाउने छु है त। अनि मनोरञ्जन गराउने छु, मनोरञ्जन गराउने कोसिस गर्नेछु। तपाईँहरू पनि इन्जोय लिनुहोला। यस्तो छ साथीहरू यहाँको गाउँठाउँहरू। मासतिर चरा कराउँदैछ यहाँ कहाँनिर, एकदम पिच छ। तर साथीहरू मेरो जन्मस्थल भोजपुर नै हो। भोजपुर भए पनि मेरो जन्मस्थल उता पूर्व साइड पर्छ, यहाँदेखि पूर्व साइड। त्यतातिर चाहिँ अब पिचहरू छैन, एकदम रोड पुगेको छ, कच्ची छ। यहाँ नि कराउँदैछ यी घरहरू, यहाँ माथिदेखि कराउँदैछ, कहाँनेरि हो।
यहाँनिर रहेछ, ऊ त्यहाँ छ, कराउँदैछ। चराचुरुङ्गीको आवाज सँगसँगै मेरो भिडियो पनि आउँदैछ साथीहरू है। उतापट्टि नि कराउँदैछ। ए, घरहरू कस्तो दामी दामी बनाएको छ। यो घर कस्तो दामी छ। ए, दाउराको थाक यस्तो मिलाएर दाउराको थाक बनाएको छ। यस्तो रमाइलो छ साथीहरू। सास बढेर नि अब तल हुँदाखेरि म बिहान यसो मर्निङ वाकहरू त गर्थेँ, तर तपाईँको भिडियोहरू बनाइन्न थियो। अहिले चाहिँ भने म मर्निङ वाक सँगसँगै भिडियोहरू पनि बनाउनलाई एकदम आतुर भएर भिडियोहरू बनाउँदै यताउता जाने बाटो म चाहिँ यसो जहाँ पिच छ त्यता त्यता मात्रै जान्छु साथीहरू। सेतो सेतो फुलेकोहरू यो सबै कटुसहरू है साथीहरू, सेतो फुलेको छ नि जुन कटुसहरू है। र साथीहरू म हिँड्दै निकै माथि आइसकेँ। कुहिरो पनि एकदम दामी कस्तो कस्तो स्टाइलको छ। 1 2 3 घेरा छ। अनि यतापट्टि यस्तो छ। ल तपाईहरुलाई पनि यतातिरको दृश्य अवलोकन गराउनु आज सफल भए साथीहरू, हेर्दै गर्नु होला है त। यस्तो छ यता हाम्रोभन्दा पनि यतातिरको दृश्य पुरै जङ्गल छ साथीहरू, कस्तो दामी मनै लोभ्याउने गरी विकास भएको छ भनौँ न। पिच छ, सडक छ, गाडी सवारी साधनहरू चल्छ यतातिर। अहिले भने यतातिर पहाडतिर भनेको जे रोपे पनि पैसै हुन्छ। उत्तिस लकडीहरू हुन्छ, पैसै पैसै हुन्छ। अम्लिसो रोपो अम्लिसो पैसै हुन्छ। ए अम्लिसो अम्लिसो यो पनि पैसै हुन्छ। अनि यहाँनिर गाडीको ग्यारेज पनि रहेछ, ग्यारेज नै हो यो। गाउँमा ग्यारेज छ साथीहरू। यसरी सेवा सुविधा भयो पुग्यो भने त सहर बजार छिर्नुको अर्थै हुँदैन। यतैतिर सबै चिज हुन्छ भने सहर छिरेर के गर्नु, सहरमा पनि दुःखै गर्नुपर्छ। त्योभन्दा त गाउँमै दुःख गरेको राम्रो हुन्छ। हाम्रोतिर चाहिँ साथीहरू, हाम्रो गाउँतिर जाने चाहिँ रोड पनि कच्ची छ, त्यो पनि पुरै पुल लागेको छैन साथीहरू। सिङ्गल गाडी मात्रै जाने हो। अनि पारिपट्टि तर्नलाई झोलुङ्गे पुल तरेर जानुपर्छ। एकदम बाटो पनि खराब छ। ए कुद्दैछ गाडी, पारी घाम आइसक्यो, हिँड्दा हिँड्दै पारी घाम आइसक्यो।
मकैबारीमा मकैहरू उम्रिसक्यो, भारी घाम लागिसक्यो। यो सेतो धर्साहरू अघि तलदेखि देखाएको कटुसको बोटहरू, अनि पर हात हल्लेर यी टावर अरूभन्दा नि कुहिरो चाहिँ दामी छ। इरानले अमेरिकातिर क्षेपणास्त्र हान्यो क्या हो, जाँदैछ जस्तो छ त। ल अघि त्यो एउटा मात्रै थियो, दुईवटा कुहिरो भएछ है। यो चाहिँ अमेरिकाको B-2 बम वर्षक विमान जस्तो छ। यो तल्लो चाहिँ, माथिल्लो चाहिँ इरानले हानेको क्षेपणास्त्र, त्यसलाई पछ्याउँदैछ। कस्तो दामी दृश्य, मनै लोभाउने खालको साथीहरू। कस्तो दामी है, इरानले हानेको क्षेपणास्त्र अमेरिकालाई हानेको क्षेपणास्त्र जस्तो छ। ए जाँदैछ जाँदैछ जस्तो छ। तर कुहिरो है साथीहरू, यसो मजाकै। ल साथीहरू, भरे अब विशेष काममा आएको मान्छे भरे भिडियो बनाउन नपाइएला, के होला कसो होला। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला। जतिजना मेरो सपोर्टर मित्रहरू हुनुहुन्छ र अरू जतिजनाले मेरो भिडियोलाई हेर्नुभएको छ सबैजनाले कमेन्ट गर्नु होला है त, आजको भिडियो के कस्तो लाग्यो। र आजको भिडियो म यति यति नै गर्न चाहेँ। फेरि पनि अर्को भिडियो बनाउने छु भोलिको लागि अथवा पर्सिको लागि भन्दै आजको भिडियो चाहिँ बिहानै मैले समाप्त गर्न चाहेँ साथीहरू। हस् त, नमस्ते, फेरि भेटौँला, बाई बाई। यो डाँडामा सबै कटुसहरू सेतै फुलेर साथीहरू यी कस्तो दामी देखेको छ है। जङ्गलतिर, जङ्गलभन्दा नि गाउँ पनि छ है, गाउँ मिक्स जङ्गल, हरियाली गाउँ भनौँ न, कस्तो दामी छ है। कस्तो दामी छ कटुसहरू फुलेर। यसको माथि अनि कुहिरो एउटा दामी छ, कुद्दैछ, एउटा नि दुईवटा रहेछ। म चाहिँ माथि डाँडामा निस्केर भिडियो गर्दैछु साथीहरू। कस्तो दामी छ गाउँघर, यस्तै हो, रमाइलो छ। यी झन्डाहरू पनि फरफराउँदैछ साथीहरू यहाँ रोडमा।